ऋषिहरूको भूमि, तपस्याको भूमि, अनेक ज्ञान ग्रन्थहरूको उत्पत्ति भएको भूमि। आज संसारमा संस्कृतलाई अहिले एप्सहरूमा धमाधम राख्ने चलन छ, त्यो संस्कृत उत्पन्न भएको भूमि। योगले संसारलाई जोडेको छ र अहिले भर्खरै पनि अमेरिकाको विभिन्न स्टेट हुँदै यहाँ आइयो। विश्वलाई जोडेको अरू कसैले चिन्छ भने योगालाई चिन्छ अनि योगीलाई चिन्छ। संसारमा अरू सबै राष्ट्रहरू फुटेका छन्।
हस्, धन्यवाद।
गुरुदेव नमो नमः, सबैलाई नमो नमः। मेरो नाम विष्णु प्रसाद तिमल्सिना, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गौरीघाट।
रात्रि क्याम्प फायर हुँदैछ यहाँ अग्नि साधनाको लागि। यहाँ सबैजना हामी जम्मा भएको छौँ। चिन्न गाह्रो गरे पनि होला। अब यो
तारेपछि अर्को साधुले चाहिँ बाटाभरि उसलाई नबोली गयो। अनि उहाँ पुगेर घर पुगेर भन्यो, तिमीले त नकाम गर्यौ, स्त्रीलाई छोरी नहुने, तिमीले बोकेर लिएर आयो भनेपछि त्यो खोलो तारिदिने साधुले भन्यो चाहिँ, मैले त खोलाबारीबाट पानीसम्म तारेको थिएँ, त्यहाँसम्म मात्रै बोकेको थिएँ, तिमीले त अहिलेसम्म बोकेर ल्याएको रहेछ भनेर चाहिँ उसले जवाफ दियो। भनेपछि अध्यात्मको उचाइ भएपछि उसलाई बोध मतलब हुँदैन, दृष्टिमा कुनै भेद भएन हैन। ठुलो समुद्रमा अलिकति ढल मिसेको समुद्र शुद्धै भयो, खोल्चामा अलिकति मिसाइदियो भने त खोल्चो बनाएर बसिसक्नु हुँदैन। हो त्यस्तै यो बोधमा पुगिसकेपछि उसले लसुन झुकेर लसुन पऱ्यो कि अथवा केही भयो कि अथवा नाङ्गै बस्यो कि कहीँ गयो कि ऊ कुन जातको हो कि कुन थरको हो कि होइन। बधाई छ, शुभकामना छ, आफूले आफूलाई बधाई दिनुहोस्, माया गर्नुहोस्। हो, सबैतिर माया गर्नुहोस्। आफूले आफैलाई एउटा मायालु मान्छे पाउनुभयो भने, एउटा शिशु पाउनुभयो भने कसरी माया दिनुहुन्छ? एकदमै आमाले आफ्नो शिशुलाई एक्लै खेलिरहेको हेरिरहेको ऊर्जा सबै त्यहीँबाट ऊर्ध्व रूपमा जान्छ।
यसमा पृथ्वी तत्त्वसँग घनिष्ठ राख्ने मूलाधार चक्र, मूल आधार चक्र, मुख्य आधार चक्र, त्यसैलाई हामीले पृथ्वी मुद्रा अर्थात् हामीले पृथ्वी तत्त्वसँग घनिष्ठ राख्ने पृथ्वी मुद्रा। साईले हाम्रो
ल भोजन।
आज्ञा चक्रमा जति बेर राख्न सक्नुहुन्छ त्यो चाहिँ तपाईको दिव्य उपचार भयो, दिव्य यौगिक उपलब्धि भयो। मनलाई स्थिर राख्नु, त्यसकारणले चित्तवृत्ति निरोधक, मनलाई स्थिर राख्न, चित्तलाई स्थिर राख्नलाई नै हामीले गहिरो श्वास लिँदै यहाँबाट यसरी तन्कायौँ, यहाँबाट श्वासको गति बढ्दै गयो, श्वास प्रश्वासको गति विच्छेद हुनुपर्छ र त्यस पछाडि स्थिर, यो चाहिँ हात चाहिँ सिधा बन्नु पर्यो। त्यसपछि भित्री कुम्भकमा अनि दिव्य आज्ञा चक्रमा ध्यान, दिव्य नृत्य। र यो गर्दाखेरि भाव के आउनु पर्यो? भाव आइहाल्यो भनेदेखि यो ताड आसन हो, पर्वत आसन हैन, माउन्टेन पोज। त्यस कारणले जसरी हिमालय पर्वतबाट पार्वती पुत्री जन्मिनुभयो, जसरी चाहिँ स्थिरताको प्रतीक छ, त्यो स्थिर भाव हुनु पर्यो यहाँ चाहिँ। र mind is controlling your body, हाम्रो ब्रेनले नै यो कन्सियस कनेक्सन भएको हुनाले यसलाई हामीले गर्यौँ। पहिलो यो भइहाल्यो। अब दोस्रो नसक्ने आमा बुवा सबै हुनुहुन्छ, उहाँहरूले बसेरै गर्ने, यसको लागि बसेरै पनि हामीले मजाले गर्न सक्ने भयो। त्यसैले जहिले पनि हामीले के भनिन्छ, हरि पराजुलीज्यू हुनुहुन्छ यहाँ, ताडासन, यसको नाम के हो? ताडासन। हजुर, अरूलाई भनिदिनुहोस् जाँड आसन छोडेर ताडासनमा लाग्नुहोस् भनेर। हजुर, यो चाहिँ बसेर पनि गर्नुभयो, उठेर पनि गर्नुभयो हैन। अब त्यस्तै गरेर चाहिँ हाम्रो आज सरसर्ती रोग अनुसारको योग भएको र यो चाहिँ डेली दैनिक रूपमा आउनुपर्ने। यो भइसकेपछि शरीरले के माग्छ? जहिले पनि ट्विस्ट माग्छ। हेर्नुहोस्, तपाईँलाई अल्छी लाग्यो भने शरीरले नै के गर्छ? हाय कस्तो अल्छी लाग्यो भन्छ नि मान्छेले। त्यो भनेकै ए मोरा उठ्न उठ, योग गर, साधना गर, तपस्या गर भनेर शरीरले झकझक्याएको हो। बिहानै उठेर के गर्छ? हाय अल्छी लाग्यो भन्छ नि होइन, त्यो शरीरले नै इन्फर्म गरिरहेको हो। तसर्थ ट्विस्ट हुने एकदम महत्त्वपूर्ण छ। हाम्रो तिर्यक ताडासन त्यसपछि के हो? तिर्यक ताड। तिर्यकलाई के भनिन्छ? यसरी twisted mountain pose. Then breathe out all the way down. र जहिले पनि यसमा हुने गल्ती के छ? सिधा हेरिदिने, तर माथि हेर्नुपर्छ। सिधा हेर्दा के हुन्छ? हात सिधा हुन पाउँदैन। माथि हेर्दैपछि यहाँनिर सायटिका छ, गर्दनको कुनै घाउ चोट छ भने पनि ठिक हुन्छ यसरी। अनि यसमा पनि के भयो? विधि के हो? श्वास भित्री कुम्भकमा र अनि यसरी बस्नु भएको थियो बाह्य कुम्भकमा। अनि त्यसपछि आएर ध्यान चाहिँ यहाँ तलतिर ढल्क्यो नि, अनि अब तपाईँले हृदय चक्रमा ल्याउन सक्नुहुन्छ। यसरी चक्रको पनि साधना गर्दै गर्दै जानुभयो, जसले गर्दा किडनीलाई, जसको किडनीको समस्या छ, दिनदिनै स्टिमुलेट भयो नि त यहाँ त किडनी। यसरी जाँदाखेरि हेर्नुहोस् त कस्तै तन्क्यो। अनि हाम्रो प्रत्येक अङ्ग नि, जुन अङ्ग काममा आइरहन्छ त्यो जीवित रहन्छ, सक्रिय रहन्छ। जुन अङ्ग काममा आउँदैन त्यो हराएर जान्छ। त्यो औँलाहरू पनि त्यही हो, खुट्टाको औँला ब्यालेन्स हुन्छ, नसक्नेहरूले छोडिदिने होइन। नटराजासन गर्दाखेरि हुने गल्तीहरूलाई के के हो त भन्दाखेरि एउटा गल्ती चाहिँ हाम्रो खुट्टा सिधा नगरिकन यसरी नै बसिदिने, यसरी नबस्ने, घुँडा तन्किनै पर्छ। अर्को चाहिँ हातमा मुद्रा हुनु पर्यो। यसरी मुद्रा हुँदा के हो, कन्सन्ट्रेसन पावर भयो, अग्नि र वायुको सामञ्जस्य हुनु पर्यो यसमा। र त्यस्तै गरेर यो भइसकेपछि बिस्तारै पछाडिको खुट्टाले समाएर, यो समाएर यो खुट्टो चाहिँ मुटुभन्दा माथि पुग्नुपर्छ। यसरी नै जस्तो अगाडि बढाउनु भयो, श्वास बहिर्गमन बाह्य कुम्भकमा, अघि भित्र कुम्भक बसेको थियो नि, ब्यालेन्समा आउनु पर्यो नि, बाह्य कुम्भकमा जानु पर्यो। शून्य छ, शून्य छ। अनि त्यसरी अब बिस्तारै यसको सन्तुलन लिएर एक बिन्दु हो, जसरी अर्जुनले दृष्टि लगाउनु भयो त्यसरी नै श्वास बाहिर बहिर्गमनमा पुरै खुट्टाभन्दा मुटुभन्दा माथि खुट्टा गयो अनि हृदय चक्रमा मन लिएर आउनुभयो, अनाहत चक्रमा। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश शशकासनमा बसिदिनु भयो। धन्यवाद। हो, अब त्यसै जो यसको पनि हामीले उमेरको क्याटेगोरी पनि छुट्याइदिएका छौँ। हेर्नुहोस्, जो 40 भन्दा मुनि छ उसले बल गरेर पनि अभ्यास गर्नुपर्छ गोरक्षासन दिनमा एकचोटि। जो 40 माथि छ उसले बल नगरिकन हुन्छ भने चाहिँ गर्ने तत्र हैन। बिस्तार दुईटै खुट्टालाई नमस्ते सेपमा राखिदिने सिधा। हो, ऋषि गोरक्षनाथले तपस्या गर्दा अपनाउनु भएको यो दिव्य आसन। अब यसलाई भित्तामा अड्स लगाएर गर्न सक्नुहुन्छ। गहिरो श्वास लिनुहोस्, माथि जानुहोस्, भित्री कुम्भकमा ल्याउनुहोस्, नाभि मण्डलमा मणिपुर चक्रमा ध्यान राख्नुहोस्। भित्र घन्टौँसम्म स्थित रहनुहोस्, एकाग्रता बढ्छ, मनको चञ्चलता हराउँछ, प्रेसर रोग हराउँछ, डायबिटिज हराउँछ, जति पनि जनेन्द्र सम्बन्धी उदर रोग, असाध्य जटिल रोगहरू यसरी नै जान्छन्। किनकि हाम्रो मयूरले विष खाएर पनि विष पचाइदिन्छ, उसको त्यही आसनलाई कपी गरेर मयूर आसन भएको ओ। यो त 40 भन्दा मुनिकोलाई है, हाम्रो समीप बाबुले गर्न सक्ने हो है। अब अर्को चाहिँ हाम्रो पाद अङ्गुष्ठासन छ नि, यहाँनिर त्यो क्यालेन्डरमा दोस्रो लाइनमा दोस्रै देख्नुभयो नि, हजुर हो। त्यसले चाहिँ के गर्दो रहेछ भने यदि तपाईँहरूलाई अर्थराइटिस केही छ भने पनि यसले सहयोग पुर्याउने, अनि युवाहरूलाई चाहिँ बाइसेप ट्राइसेप अथवा काहीँ जिम हल काहीँ जान्नुपर्ने, मजबुत शरीर पनि हुने, अर्को चाहिँ स्थिरता भएर ब्रह्मबोध, चञ्चल मनलाई एकाग्रता ल्याउन आउने अत्यन्त ठुलो प्रयास हो। र त्यसलाई हामीले यसमा हुने गल्तीलाई मात्रै हेरौँ। यसमा गल्ती के गर्छौँ भने हामी झट्टै पहिला बस्न थाल्छौँ र सिधा बस्छौँ, त्यसो नगएर अधोमुखासन हुँदै जाने है त। ल समीप बाबु, अब बाबु के आयो है त। ल उहाँले 200 घन्टा टिचर्स ट्रेनिङ गरिसक्नु भएको आजको युवा यहाँ आएर यसरी योगिक क्रियामा हुनुहुन्छ, यसरी राख्नुभयो। अनि यसलाई नमस्ते पोजमा आउनुभयो। यसबाट गल्ती भनेको सिधै जानु, सिधै कहिले पनि नजाने, जहिले पनि अधोमुखासन हुँदै जाने। ब्रिथ आउट, श्वास बाहिर बहिर्गमन, अधोमुखासनमा जानुहोस्। बेन्ड your नी बिस्तारै, त्यहाँ भयो वातायनमा जानुभयो, वातायनमा नगएर अनि बिस्तारै एउटा हातलाई लिएर आउनुहोस् र स्थिर नमस्कार गरेर घन्टौँसम्म बस्ने। गाउँघरमा मिटिङ छिटो छिटो सकिएन भने यो आसनमा बसाइदिने। हजुर, यो बिचमा गल्ती हुने के हो, यहाँ कसैले ठ्याक्कै घुँडा जोडिदिन्छन्, कसैले एकदमै ठुलो घुँडा पारिदिन्छन्। यो दुइटै गल्ती भयो। फेरि पनि यसमा दुई मुठीको रुल आउँछ। मुठी दुईटा जोड्नुहोस् र आफ्नो जति मुठी छाती बराबरको मुठीलाई राख्नुहोस् र त्यो चाहिँ मुठी बराबर यति मुठी, अनि जति छ यहाँ यति मुठी बराबरको ग्याप राखिदिने यहाँ, र यहाँ राखेर अब हजुर हो ल, उहाँले योग गरी गरी आफूलाई चाहिँ गर्नुभएको, वर्षौँसम्म नुन र अन्न नखानु भएको मान्छे उहाँ हेर्नुहोस्। र कैयौँ रोगहरू भोजनले नै उहाँले चाहिँ ठिक पार्नुभएको। त्यस कारणले गर्दाखेरि भान्सामै छ तपाईँको कालो सर्प, त्यस कारणले कालो सर्प बनाएर खानु भएको छ कि अरू के छ त्यही छ हेर्नुहोस्। अब बिस्तारै यो आएपछि यसैलाई यसरी बन्द गरिदिनुहोस् र अनि एकछिन भलाद्मी गरेको नक्कल गर्नुहोस्। मौका नपाउन्जेल सबै भलाद्मी भन्छ हामी होइन। र बिस्तारै श्वास लिँदै पछाडि जानुहोस्, दिव्य श्वास। यसमा हुने गल्ती जथाभावी कुरा गर्ने, बोलिरहने हो, कुरा गर्दै सिकाउने हो। गलामा ध्यान हुनु पर्यो। तपस्यामा हल्ला कहाँ हुन्छ? तपस्यामा त मौन हुन्छ, बोध हुन्छ, अङ्ग अङ्ग बोल्छन्, ध्वनि अवयव बन्छ। यसरी नै जाने र तपाईँको विशुद्धि चक्रमा ध्यान हुने भयो, अनि श्वास कुम्भक हुने भयो, लामो दीर्घ तरिकाले रहनु भयो। नाभि कति तन्किया छ हेर्नुहोस् त, पाठेघर, तल्लो पेट सबै घुँडाले नहुनेहरूले नगर्ने, गरी गर्ने हजुर हो। ल यसरी फेरि अर्कोतिर जानुहोस्। यसरी नै गर्ने र नसक्नेहरूले जस्तो यहाँ माइती हुनुहुन्छ उहाँले यसरी नै बस्ने र यसरी नै बसेर हातलाई यसरी बन्द गर्नुहोस् अनि गहिरो श्वास लिएर पछाडि हेर्नुहोस्। र अब अर्को रहेको छ अपानासन। अपानासन भनेको खुट्टालाई यसरी बसेको छ, त्यति माथि जान नसक्ने बिरामी हो भने ओछ्यानमै बसी बसी दाहिने खुट्टा उचाल्नुहोस्, देब्रे माथि यसरी राखिदिनुहोस्, दाहिने हातले घुँडालाई धकेलिदिनुहोस्। यसले किडनीलाई प्रेसर गर्यो। अहिले तपाईँले याद गर्नुभयो पुरै इनर ग्ल्यान्ड्सलाई। देब्रे हातले बुढी औँलो, खुट्टाको बुढी औँलो, दाहिने खुट्टाको बुढी औँलोलाई तानिदिनुहोस् र बिस्तारै गर्नुहोस्। एकम दुई त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। मूलाधार चक्रमै ध्यान राखेर अपान आसन गर्नुहोस्। पालै पालो यिङ याङ दाहिने गरेपछि देब्रे गर्नै पर्छ। गहिरो श्वास भित्र, ध्यान मूलाधार चक्र, देब्रे हातले प्रेसर दिनुहोस्, दाहिने हातले तान्नुहोस् खुट्टालाई। देब्रे किडनी, दाहिने किडनी, मृगौला, मुटुसम्मको झड्का यसैले दिन्छ। आफ्नो आफ्नो गुरु आफै, आफ्नो वैद्य आफै, आफूलाई जुन आसनले हुन्छ, जुन भोजनले हुन्छ, जुन उहाँहरूलाई। र अब यस पछाडि हाम्रो प्राणायाम, अब हामीले बिहानै अघि हामीले सूक्ष्म साधना गरेर दुईटा प्राणायाम गऱ्यौँ। के के भन्नु त? हजुर हजुर, कपालभाती गर्नुभयो, भस्त्रिका गर्नुभयो, हो हजुर हजुर। अब यसमा चाहिँ प्रत्येक व्यक्तिले आफ्नो इन्टरनल क्लिन्जिङको लागि मुख धौती गर्न सक्नुभयो, हुकार प्राणायाम गर्न सक्नुभयो हैन। अब यसरी कसरी गर्न सक्नुहुन्छ गरेर देखाइदिनुहोस्, गरेर देखाइदिनुहोस् हजुरले। हुकार गरेर देखाइ, हुकार प्राणायाम हेर्नुहोस्।
श्वास तान्दै माथि जाउँ। फेरि श्वास तान्दै, श्वास तान्दै, फेरि अगाडि। अब दोस्रो, यो पनि यस्तै छ, यसलाई चाहिँ बरु खोकी लागे जस्तो खोकी गरेर
मुखधौती।
तिनैपट्टि गर्नु, चारैपट्टि गर्ने र शरीरमा कफ, कब्जियत, वायु विकारलाई निकाल्ने हो यसलाई। हजुर, थाहा नपाउनेहरूले देउता आएछ भन्लान् सुरुवातमा। ल ए प्रणाम छ हजुर, ल हजुर। ध्यान योगीलाई शुभ जन्म दे, चिरायु रहनु दीर्घायु रहनु चिरायु।
प्रेम छ।
धन्यवाद।
यहाँ है, ल माइजूको चाहिँ
जङ्गलमा टोइलेट पेपर युज गर्दाखेरि विशेष सावधानी गर्नु होला।
यो बन्द तार
पृथ्वीनारायण शाहको पालामा जस्तो रोकेट बैरी पाल्दै बैरी।
हजुर चाहिँ नसक्ने। अनि हजुरले जहिले पनि कोदोको चाहिँ सुप खाने होइन, कोदोको सुप हो भने चाहिँ यसलाई राम्रो भयो। कोदोको रोटी पकाएर सेक्ने यहाँ। अनि यो तितेपाती बाहिर छ नि तितेपाती, अनि त्यो कुकुर डाइनो, अनि धसियारे त्यो लिएर आएर उमालेर बाफ लिने हजुरले, यो दमको फोक्सोको लागि, फोक्सो गाह्रो भइरहेको छ। अनि हजुरले चाहिँ तेल नखाने, तेल चाहिँ घरमा भएको
उसले त भन्यो नभए
हो, नुन नखाने, नुन कम गर्ने। अनि अब यो भएको मान्छेहरूले धेरै कुरा तपाईँले चाहिँ टाइममा खाना खानु पर्यो, लामो भोको बस्नु भएन होइन, होइन व्रत त बस्ने, व्रतै गर्नुपर्छ त होइन।
व्रत बस्नु भएन, जेठो खाएर बस्ने, खाएर बस्ने
भाउजूलाई बुझाउनु पऱ्यो नि फेरि।
हजुर
उहाँ भाउजूको के अलि धेरै गनगन रोग अलि बेसी छ, के राम्रो छ, के
ए विशेषै हो।
हजुर हजुर। अब हजुरको व्रत चाहिँ हाम्रो शरीरको शुद्धिकरणको लागि रहेछ, तर व्रत सबैले गर्न जाने, व्रत तोड्न नजाने कारणले रोग लाग्ने रहेछ।
खाने
व्रत तोड्ने चाहिँ कागती पानी 2 लिटर खाएर, कागती पानी नुन 2 लिटर खाएर गिलो जाउलो खाने, त्यसले चाहिँ तपाईँको टक्सिनभित्रको फोहोर बाहिर निकाल्छ। न त दिनभरि व्रत बस्यो, पहाड जत्रो भात अनि खाए चाहिँ फेरि निद्रा लाग्छ, ग्यास्ट्रिक हुन्छ।
खायो फेरि त्यहाँ।
व्रत बस्नु।